तेस्रो प्रश्न, प्यानकेक, स्यान्डविच, हटडग, पिज्जा के खान्छ? भाइलाई दिनु र आफूले पनि खानु। श्रीकान्तको फोन आउँछ आर्याको लागि। स्कुलबाट फर्किसकेपछि आएको फोन हो यो। रोसाटाले आर्यनलाई पिकअप गरेर घर ल्याइ पुर्याउँछे। भाइ आर्यन अपार्टमेन्टदेखिको नजिकको स्कुल जान्छ। ऊ किन्डर गार्डनमा छ। उमेरको 5 वर्ष पुरा हुन आँटेको छ। दिदी आर्या 14 वर्षकी भई मिडल स्कुल पढ्छे। स्कुल फरक छ दिदी भाइको। भर्खर 2 महिना भयो उनीहरू अमेरिकामा स्कुल जान लागेका। देश छाडेर आएको 3 महिना भयो दिदीभाइले। उनीहरूलाई लिएर आउँदा लन्डन एयरपोर्ट ट्रान्जिटमा बस्दा श्रीकान्तले भनेका थिए, उहाँ एक्लै कोठा भाडा लिएर बस्न महँगो छ, त्यसो हुनाले अरूसँग सेयर गरेर बसेको छु। उसका 2 छोरा पनि छन्, आर्यनलाई साथी हुन्छन्। रेफ्रिजरेटर खोलेर हेर्छ, केक, अन्डा, सलाद, अरू के के रेडिमेड खानाले भरिएको छ। त्यसो त अझै सबै खानाको नाम आउँदैन आर्यालाई। डिप फ्रिजमा मासु, आइसक्रिम, फ्रोजन बिन छ। Goat meat, chicken meat, pork, beef सबै मासु छ त्यहाँ। दिदीभाइ दुवै शाकाहारी, परिवार नै शाकाहारी। श्रीकान्तले भने यहाँ आएपछि खान थालेछन्। भन्थे आउँदा आउँदै रेस्टुरेन्टमा काम गर्नु पर्यो, नखाई सुखै भएन। बाबुले बिफ पकाएको देख्दा असजिलो मानेकी थिए आर्याले सुरुमा। अस्तिको बासी भात र तरकारी प्लास्टिकको भाँडामा राखेर माइक्रोवेभमा तताउँछे। हुन त उसलाई त्यहाँको भएको केही कुरा खान मन छैन। आर्यन टिभीमा डिज्नी च्यानल हेरेर बसिरहेको हुन्छ। तातेको भात तरकारी लिएर आर्या भाइको नजिक जान्छे। भात मुछ्नु अगाडि भित्रबाट ढोका लक गर्छे, बाहिरबाट चाबी छिराए पनि नखुल्ने गरी। आर्यन सोध्छ, हाम्री मम्मी कहिले आउने? आर्या, छिट्टै। आर्यन, कहिले छिट्टै? आर्या, अब छिट्टै। आर्यन, मम्मीले 1 महिनामा आउँछु भनेको होइन? 1 महिना भएन र? आर्या, भयो। आर्यन, खोइ त आएको? आर्या, आउनुहुन्छ। तिमीलाई यहाँ मनपर्छ कि उहाँ नि? आर्यन, मलाई उहीँ मनपर्छ। साथीहरू थिए, चौरमा खेल्न पाइन्थ्यो, मम्मीले पकाएको कति मिठो हुन्थ्यो। आर्यनले केही घाँसभन्दा खाँदैन। अब आर्या आफै खान लाग्छ। 10 मिनटभित्र खाइसक्नुपर्छ। ऊ पटक पटक घडी हेर्छे। रोसाटाले मन पराउँदिन हातले खाएको। उसको अगाडि टेबलमा राखेर चम्चाले खानुपर्छ। आर्या भुइँमा बसेर छिटो छिटो हातले खाँदैछ यति बेला। बाबाले पठाएको पैसाबाट उसको घरमा राम्रै बन्दोबस्त थियो। मार्बल ओछ्याएको सानो 3 तले घर, त्यही अनुसारका फर्निचर, विद्युतीय सरसामान, खेलौना सबै सबै सम्पन्न परिवारमा हुने सबै। सम्पन्नतामा नै हुर्केकी हो आर्या। जान्ने भएपछि आमाको काखमा बसेर टिभी हेर्दै आमाको हातबाट खान्थे आर्याले ठुली हुँदासम्म। जसरी आर्या आफूले आमाको काखमा बसेर खान्थे, पछि उसरी नै खुवाउँछे भाइ आर्यनलाई। दिदी आर्या यति बेला आर्यनको निम्ति आमा बन्न खोज्दैछ। उस्तै स्याहार सम्भार पुर्याउने प्रयासमा छ। 10 मिनट अगाडि नै कसरी ढोका खोल्ने सङ्केतमा घन्टी बजायो। हतपत खाना डस्टबिनमा हालेर कागजको रुमालले हात पुछेर ढोका खोल्छ आर्या। ढोका खोल्न अगाडि आइहोलबाट हेरेकी थिए, त्यही केटा थियो अस्तिकै। रोसाटालाई मम भनी बोलाउँछ, तर ऊ यहाँ आफ्नी आमासँग बस्दैन। कुरा गराए अनुसार ऊ आफ्नो बाबासँग बस्छ। रोसाटालाई भेट्न भनी आइरहन्छ। खोइ किन किन उसलाई देख्दा आर्या मन हल्लिन्छ, डराउँछ। आर्याले बोर्डिङ स्कुलमा अङ्ग्रेजी पढेर आएकी भए पनि उसको कुरा बुझ्दिन ऊ बोलेको। यो थाहा छ ज्याक? आगन्तुकको नाम। रोसाटा उसलाई ज्याक भनी बोलाउँथे। एलेक्स र क्याल्भेनलाई लिएर रोसाटा आइपुग्छे। जोसेफ र ज्याक एक आपसलाई हाई भन्छन्। भित्र अर्को कोठामा जान्छन् चारजना नै। आर्यन अलि बढी नै सङ्कोच मान्दै दिदीलाई हेर्छ। एकछिनमा आएर निस्किएर स्यान्डविच बनाएर चारैजनाले खान्छन्। हावभाव र आवाजबाट समेत प्रष्ट हुन्छ त्यो कुरा। रोसाटा रिसाएर केही भनिरहेको हुन्छ ज्याकलाई। खाइसक्नासाथ सबैको टेक केयर गर्नु भनी आर्यालाई अराएर बाहिरिन्छ रोसाटा। प्राय गरी एलेक्स र क्याल्भिन स्कुलबाट फर्केपछि उनीहरूका आमा नआउन्जेल हेरचाह गर्नुपर्छ आर्याले। दुई भाइ चकचक गर्छन्, एक आपसमा झगडा गर्छन्। झगडाको विषय हुन्छ प्राय टिभीमा कुन च्यानल हेर्ने भन्ने। आर्यन थपिन्छ त्यसमा, झगडा नै गर्न भने सक्दैन, तर आफ्नो मातृभाषामा दिदीलाई सताउँछ। दिदीभाइ एक आपसमा बोलेको सुनेर क्याल्भिन भन्छ, What he saying? Nothing. आर्यनको हातको रिमोट उनीहरूलाई दिँदै आर्यनलाई सम्झाउँछे, उनीहरू हाम्रो पाहुना जस्तै हुन्, पाहुनालाई मन लागेको गर्न दिनुपर्छ, पाहुनालाई प्राथमिकता दिनुपर्छ। आर्यन मान्दैन, पिलपिल गर्छ, कोठाभित्र पस्छ, रुन्छ। आर्या सम्झाउने कोसिसमा हुन्छ। तल पार्क खेल्न जाने भए मान्ने सर्ट राख्छ आर्यन। आर्यनको रुवाई बढ्दो छ। आर्या भाइको सर्ट मान्नेमा पुग्छे। पार्क अपार्टमेन्टको पछाडिपट्टि छ। बाटोवारी नै आधा ब्लक जति हिँड्नुपर्छ पार्क पुग्न। Let's go to play, ऊ एलेक्स र क्याल्भिनलाई भन्छे पनि साथै जान। उनीहरू मान्दैनन्। ज्याक मोबाइलमा के के हेर्दै बसिरहेको हुन्छ, एक्लै हाँस्दै। आफू आधा घन्टामा आउने, त्यतिन्जेल टिभी हेरेर बस्नु भन्ने एलेक्स र क्याल्भिनलाई अराएर बाहिरिन्छ आर्या। उनीहरू बस्ने कोठा 14 तल्लामाथि छ। लिफ्टबाट तलमाथि गर्नुपर्छ। हरेक पटक आर्यन लिफ्टमा डराउँछ, दिदीलाई च्याप्प समात्छ। आर्या डह्रो साहस बन्छ आर्यनको।
खेलेर फर्कँदा अपार्टमेन्ट अगाडि पुलिसको गाडी हुन्छ, साथै हुन्छ एम्बुलेन्स र दमकल पनि। कोठामा पुग्दा पुलिस हुन्छन्, बाबा छन् र रोसाटा पनि। रोसाटा अलि नमजाले हेर्छ आर्यालाई। आर्यालाई थाहा थिएन यो ठाउँमा केटाकेटीलाई एक्लै कोठामा छाड्नुहुन्न, त्यो अपराध हो भन्ने। कसैले यस्तो थाहा पाएमा, देखेमा 911मा फोन गरिदिनुपर्छ। यो नम्बरमा फोन गरेपछि गरेमा पुलिस, एम्बुलेन्स, दमकल केही बेरमा आइपुग्छन् भन्ने केही थाहा थिएन। कसरी कसरी त्यहाँ कुरा मिल्छ, ठुलो अपराध साबित हुँदैन क्यारे। पुलिस फर्कन्छन्। तर अब आइन्दा यस्तो भुल नगर्न सतर्क गराउँदै यस्तो घटना पुनः दोहोरिएमा सजाय हुने चेतावनी समेत पाउँछन् अभिभावकले। रोसाटा टाउकोमा हात लाएर बसेकी छ, जस्तो कि ठुलो घटनाबाट बल्ल तल्ल बाँचेकी झैँ छ। श्रीकान्त रिसाउँछ आर्यासँग, थाहा छ तिमीहरूलाई, यिनीहरूको कारणले तिमीहरू यहाँ छौ। मैले यहाँ आएर कति दुःख खेपेँ। यस्तै मेरो दुःख देखेर मेरो साथ नदिएको भए के हुन्थ्यो थाहा छ? तिमीहरूको बाबु अहिले जेलमा हुन्थ्यो यसैको कारणले। यो काममा जान्छे, त्यो बेला यसका बच्चाहरूलाई यसो ख्याल गरिदिए के जान्छ हाम्रो? म काममा गएको बेलामा यसले पनि त आर्यनलाई पिकअप गरेर ल्याइदिन्छे होइन? सबै कुरा बुझी या बुझिन, तर छोरीलाई गाली गरेको पक्कै हो भन्ने जानेर रोसाटा बोली, it's okay, relax Shri. आर्यले सफाइ दिन पाउन्न। भाइले टिभी हेर्न नपाएको हुँदा दुःख दिएकाले बाहिर जानु परेको र ऊ निस्कँदा ज्याक कोठामै थियोसम्म भन्न पाउँदिन। But who call the police? प्रश्न गर्छ रोसाटा। थाहा छैन कसले गरिदियो खबर, तर साना केटाहरू मात्र कोठामा छन् भन्ने बारे कसैले त फोन गरिदिएको हुनुपर्छ। एक्लै छन्, आपतमा छन् या बालबालिकाको शोषण भएको छ भन्ने थाहा पाए जो कोहीले पनि पुलिसमा खबर गरिदिन सक्छ। सक्छ मात्र होइन, गरिदिनु नै पर्छ। खबर नदिनु पनि एक अपराध हो। रोसाटा र श्रीकान्त फेरि काममा जान्छन्। आर्याको लागि त्यही बेला नै अर्को अचम्मको कुरा भयो। एउटा फर्म हातमा पर्यो। पुलिसले भर्दा भर्दै छाडेको थियो या अरू केही नै, जे भए पनि आर्याको चासोको विषय भनेको एलेक्स र क्याल्भेनको थर उसको जस्तै थियो, शर्मा, एलेक्स शर्मा र क्याल्भेन शर्मा। नाममा थर देखेर एउटी 14 वर्षीय केटीको मनमा धेरै धेरै अज्ञात प्रश्नहरू जोडिएर आउँछन् तछाड मछाड गरेर। पहिलोपल्ट पुलिस भ्यान, त्यो घटना अनि अर्को थरको कुरा, ती सबैले ज्यादै पिरोले आर्यालाई। जन्मथलो हुँदा बालिका नै छ भनेर आमाले कपाल कोरिदिएकी हुन्थिन्। यति बेला एकाएक परिपक्व भएकी महसुस गरी भाइलाई आमाले झैँ चेपेर सुत्छे, हातको सिरानी दिएर। श्रीकान्त कामबाट आएर सिधै आर्या सुतेको कोठामा पुग्छन्। सधैँ निदाइसक्ने बेला भएको भए तापनि निदाइसकेकी थिइन आर्या। भाइलाई यहाँ राख्यो भने तिमीलाई गाह्रो हुने भयो। उसको ग्रिन कार्ड आएपछि उतै पठाइदिनुपर्छ मामुसँग। झनै दिक्क बनायो आर्यालाई बाबा श्रीकान्तको कुराले। होइन, मलाई कुनै अप्ठ्यारो छैन, म हेर्न सक्छु भन्नुभन्दा पनि पहिला उसको एक्कासीको प्रश्न, रोसाटा, एलेक्स, क्याल्भेनहरू पनि शर्मा हुन्? श्रीकान्तको हडबडाएको जवाफ, मैले शर्मा लेखाइदिएको। जहाँ जति बढी आफ्नो डिपेन्डेन्ट देखाउन सक्यो सरकारबाट उति नै सुविधा पाइन्छ, त्यही भएर। आर्यले कति बुझी कति बुझिन। उसले बुझेको कुरा आफ्नो बाबाको थर नै छोराछोरीको थर हुन्छ, बस त्यति हो। बाबा शर्मा भएकोले आफू आर्या शर्मा र सहोदर भाइ आर्यन शर्मा। बिहानै स्कुल जानको लागि भाइलाई तयार गरी आफू तयार भई आर्या। श्री उठिसकेका थिएनन्। ऊ स्कुल जाँदा बाबाको कोठा बन्द नै हुन्छ, सुतिरहेका हुन्छन्। अपार्टमेन्ट अगाडि आउँछ आर्याको स्कुल बस। बस आउनु अगाडि सधैँ भाइलाई छेउको स्कुल छाडिदिन्छे र आफू बस पर्खिन्छे आर्या। पहेँलो बस आएर रोकिन्छ अपार्टमेन्ट अगाडि। आफ्नी आमालाई सानैदेखि मम्मी भन्छे आर्या। मम्मी अर्थात् आमासँग कुरा गर्न मन छ। भाइ राति आमा सम्झेर रोएको थियो, आँसु पुछिदिएर सुताएकी थिए। मम्मी छिट्टै आउनुहुन्छ भन्दै। स्कुलबाट फर्केर आई ढोका खोल्दा बाबा, आर्यन, एलेक्स, क्याल्भिन सबै कोठामै थिए। ल आज हामी सबै घुम्न जाने, मैले बिदा मिलाएको छु, श्रीले भन्छ। एलेक्स र क्याल्भिनलाई उनले तयार पार्दै हुन्छन्। बाबाले उनीहरूलाई कपाल कोरिदिएको हेरिरहन्छे। आर्यनले पनि उसै गरी हेर्छ। भोक लागेको बेला खाना हेरेको चाहिँ एक्कासी खान मन लागेको कुरा देखे चाहिँ। जमिन मुनिको रेल चढेर स्ट्याचु अफ लिबर्टी गए, तर टिकट पाउने समय सकेकाले बाहिरबाटै हेरे। पानी जहाज चढेर पहाडी टापुसम्म पुगे। एकछिन डुलेर एक्वेरियमको माछा हेरे, फोटो खिचेर पुनः उही जहाज चढेर फर्के। म्याकडोनल्ड्समा गएर खाए। रोसाटाले डिल भन्थे आर्याको बाबालाई, उसले राखेको नाम हुनुपर्छ। एलेक्स र क्याल्भेनले पनि नाम लिएर डिल नै भनी बोलाउँछन् भन्ने ठानेकी थिए। आर्याले ध्यान दिएर सुनि उनीहरूको उच्चारण ड्याड भने जस्तो मानी। अझै ध्यान दिएर सुनि, हो ड्याड नै हो भन्ने लाग्यो उसलाई। भाइको ग्रिन कार्ड आएपछि उतै पढाउने कुरा भएको छ तिम्रो मम्मीसँग। रेलबाट फर्किँदै गर्दा श्रीले कुरा बढाउँछन् छोरीसँग। मम्मी नआउने? हामी आएपछि छिट्टै आउन मिल्छ भनेको होइन, आर्या भन्छे। अहिले अलि मिल्दैन, समय लाग्छ, त्यो भएर। भाइ सानै छ, उतै पढ्छ, केही फरक पर्दैन। ग्रिन कार्ड भएपछि जति बेला पनि आउन मिलिहाल्छ।
अब 15-20 दिनमा आउँछ होला भाइको ग्रिन कार्ड। उता मामुलाई पनि साथी चाहियो नि, यहाँ तिमीलाई पनि हल्का हुन्छ। स्कुलबाट आएपछि यी दुईजनालाई यसो हेरचाह गरिदेऊ भइहाल्छ। आर्यसँग कुनै जवाफ हुन्न सुन्नु सिवाय। बाबा खोजीमा लाग्छन्, भाइ पठाउने साथीको खोजी। यहाँ उहाँ ट्राभल एजेन्सीमा चिने जाने कहाँ फोन गर्छन्, कोही छ कि स्वदेश जाने एकाध महिनामा भन्दै कामबाट घरमा फोन गर्छन्। आज लेटर बक्स हेऱ्यौ, चिठी आएको छ कि, तिमीहरूको कार्ड आएको छ कि? भित्र पस्नासाथ लेटर हेर्न तयार हुन्छ। ल आएछ, साह्रै खुसी भए। सँगै रोसाटा पनि खुसी, आर्या भने साह्रै निराश। ग्रिन कार्ड आयो, मतलब भाइको जाने दिन आयो। कोनी आइल्यान्ड घुम्न जाने एक दिन भने श्रीले। शनिबारको दिन पुरै 6 जना नै गए घुमघाममा। आर्या हिजोदेखि कोहीसँग बोलेकी हुन्न, बाबासँग बोल्न चाहेर पनि सकेकी छैन। मनज्ञ बोल्न मन छ। 14 वर्षको उमेरसँग सम्ममा 2 वर्ष पनि त सँगै छैन ऊ बाबासँग। कसरी खुलेर मन राख्न सक्नु बाबाको सामु? 5 महिनाको तोते बोली हुँदा छाडेर विदेशीका बाबालाई 8 वर्षको हुँदा देखेकी हो प्रत्यक्ष। नदेखेको नचिनेको व्यक्ति जस्ता थिए पहिला। 8 वर्षको उमेरमा बाबा भनेर काखमा बस्न पाए, त्यो पनि जम्मा 1 महिनाको लागि। त्यसपछि बल्ल 4 महिनादेखि 6 7 7 भन्नु यता आएपछि आएको भोलिपल्टदेखि बाबा काममा गए। स्कुल जानु अगाडि दिदीभाइ दिनभर घरमा हुन्थे। रातमा सुत्ने बेला बल्ल बाबा आउँथे। बाबा आउने बेलासम्म पर्खँदा पर्खँदा भाइ लिएर सुत्ने बेला हुन्थ्यो। स्कुल सुरु भएपछि झन् भेटघाटको समय पातलिएको थियो। 5 महिनाकी हुँदा बाबासँगबाट टाढी भएकी आर्याको लागि यो पटक बाबा भेट्न गएपछि दोस्रो भेट थियो। आर्यनले भने आफ्नो बाबा देखेको पहिलो पटक हो। सुरुमा बाबा भनेर काखमा बस्नै हिचकिचाउँथ्यो। नजिक आऊ भन्दा टाढा टाढा भाग्थ्यो। हुन त आर्या पनि त्यसै गर्थे पहिला। मेरो बाबा खोइ? अलिअलि जान्ने भएपछि आमासँग राख्ने प्रश्न यही हुन्थ्यो आर्याको। सानो छँदा बाबा आज आउने भोलि आउने भनेर फकाएको थाहा छ। बाबाले पठाएको भनेर खाएको मिठाई चक्लेटको स्वाद थाहा छ। बाबाले पठाइदिएको स्कुल ब्याग बोकेर स्कुल गएको याद छ। बस त्यही हो। बाबासँगका तिनै यादहरू सुरक्षित राखेकी हुन्थे आर्याले। समुद्रको छेउमा छ आर्या। आर्यन अलि पर एक्लै खेल्दैछ। खुब रमाएको छ। आज जति खुसी कहिल्यै देखेकी थिइनँ। आएदेखि भाइलाई बालुवाको घर बनाउँछ, बाटो बनाउँछ, भत्काउँछ, फेरि बनाउँछ, घरिघरि आफूसँग खेल्न बोलाउँछ आर्यालाई। आर्या भन्छे, म हेरिरहेको छु, फोटो खिचिदिन्छु, तिमी खेल। तिमी रमाएको फोटो हाम्रो मम्मीलाई पठाउने क्या? हुन त आर्यन जाँदैछ फर्केर। आमासँग जाने भन्दा खुसी नै हुनेछ, तर दिदी छाडेर जान पक्कै मान्ने छैन। एक दिन पनि अलग भएका छैनन् उनका दिदीभाइ। आर्या आमालाई सम्झन्छे, बाबाको बाटो पर्खी बसेकी आफ्नी आमालाई। बिहे भए पश्चात 5 वर्ष पनि सँगै बसेका छैनन् होला उनीहरू। आर्या हिसाब गर्न थाल्छे, बिहे भएको 1.5 वर्षमा आफू जन्मिएकी रे, अनि आफू जन्मिएको 5 महिनामै बाबा विदेशिएको, पुग नपुग 2 वर्ष पुरा, अनि यसपछि बाबा 2 पटक जाँदाका महिना दिनका बसाई, यति नै हो। 15-16 वर्षको समय 2 वर्ष 2 महिनाको साथ। दिनदिनै आमाले बाबाको एक आवाज फोन पर्खेको थाहा छ। बाबाले पठाएको डलर साटेर मुठीभरि पैसा समाउँदैमा मात्र आमा खुसी पक्कै भएनन्। पर हेर्छे, रोसाटा आकाशतिर फर्केर मजाले घामबाट सेकिँदै बालुवामा पल्टिएकी छ। स्विमिङ कस्ट्युम छ रोसाटाको शरीरमा। आर्यालाई पनि सँगै लगेर शरीरको नापमा किनिदिएकी थिए रोसाटाले। आर्याले स्विमिङ कस्ट्युम लगाउन मानिन। उसलाई पानी छुन समेत जाँगर छैन। रोसाटाले जस्तै पहिरन लगाएर यताउता नाङ्गो खुट्टा गर्दैछन्। कसैले टाउकामा छट्के टोपी पनि छ, तर कसैले आँखामा कालो चस्मा समेत। चिसो बियरको चुस्की लिँदैछन् कोही लुकाउँदै। पानीमा एकपल्ट दुबुल्की मारेर आएकी हो रोसाटा। पानीमा पस्नुअघि उसले आफ्ना छोराहरूको शरीरमा सनब्लक लगाइदिएकी थिए। जोसेफको पिठ्युमा बाबाले लगाइदिएका थिए सनब्लक। आर्याले हेर्न सकेकी थिइन् त्यो दृश्य। आर्याको नजिक आएर बस्छन् श्री। आर्याले सोझो गरी हेर्न मन गरेकी छैन यतिखेर बाबालाई। श्री भन्छन्, भाइलाई यहाँबाट लैजान हाम्रै ठाउँको पक्को मान्छे फेला परेको छ, कुनै पिर गर्नु पर्दैन। अब मेरो वकिलबाट केही कागज आउनुपर्छ। ऊ यहाँभन्दा उहीँ मम्मीसँग बढी खुसी हुन्छ। तिमीलाई पनि साह्रै गाह्रो भएको छ, अब राम्ररी पढ्न पाउँछौ। श्री बोल्दैछन्, तर आर्याको चासो त्योभन्दा बेग्लै छ। आफ्नो बाबासँग सोधु सोधु लाग्छ, तर घाँटीमा आएर रोकिन्छ प्रश्न। आवाज बन्न सक्दैन प्रश्न, जति कोसिस गरे पनि। श्री आफैले प्रसङ्ग निकाल्दै सफाइ दिए। रोसाटाले भन्दै थिए, उसको र मेरो मेरिज सर्टिफिकेटलाई लिएर तिमी अपसेट छौ। त्यो कागजी कुरा हो, त्यो नभए यहाँ स्ट्याटस हुन्थेन, इलिगल भइन्थ्यो, आफ्नो देश जान आउन पाइन्नथ्यो, तिमीहरूलाई ल्याउन पाइन्नथ्यो, त्यसैले गरेको हो कागजी बिहे। आर्याले सुनिरहे। प्रश्न गर्नु अघिको बाबाको स्पष्टीकरण फेरि। सायद कुनै प्रतिक्रिया पनि पर्खेका थिए श्रीले। नपाएपछि घडी, पर्स, मोबाइल र लुगा त्यहीँ राखेर आर्यनलाई पनि समातेर पानीतिर हेलिए खेल्न।
आर्यन बाबाको छातीमा जुका झैँ तासियो। डराएको प्रश्न थियो र खुसी पनि उत्ति नै। एलेक्स र क्याल्भिन पनि हुत्तिँदै श्रीको हातमा झुन्डिन पुगे। अघिसम्म घाममा सेकिएकी रोसाटा पनि काँधमा झुन्डिन पुगी श्रीकै। आर्यले नदेखेको बानामा रातो क्षितिज हेरिरहे। आर्याको मनको अधैर्य बढ्दै बढ्दै जान्छ। घडी हेर्छे, बाबाको मोबाइल हातमा उठाएर खेलाउँछे। मोबाइलसँग खेल्दा खेल्दै ऊ कसो कसो पासवर्ड मिलाउन पुग्छे। मोबाइल खोल्छ। मोबाइलभित्र पस्दै जाँदा उसको मनको धैर्य टुट्छ। आँखामा समुद्र छेउको एक मुठी बालुवा परे झैँ बिजाउँछ त्यसको तस्बिर। ऊ हेरिरहन सक्दिन। बाबाप्रतिको भएको सम्मानको खम्बा एक्कासी ढल्छ गर्ल्याम्म। भर्खरै कति सजिलै भनेका थिए रोसाटासँगको बिहे मात्र कागजी बिहे भनेर। उसको मनलाई अलिकति पनि राहत मिल्दैन। ऊ हातको मोबाइल तातो बालुवामा फाल्छे। मोबाइलमा हाँसेका फोटाले उसलाई हेर्छन्। पानी छ्याप छ्यापमा मस्त रोसाटा र बाबालाई पालै पालो हेर्छे ऊ। एक्लै घर फर्कने नक्सा थाहा भए फर्कन सक्थ्यो होला आर्या। सम्भव थिएन। दृश्य पछाएर चुपचाप बस्नुको विकल्प रहेन। समुद्रबाट निस्केपछि छेउको धारामा नुहाएर लिएर बालुवा पखाल्छन् सबैले। अपालो एक्वेरियम घुम्ने टिकट लिन्छन् श्रीले। घर जता एक्वेरियम। आर्यन ठुला ठुला माछा देखेर खुसी हुन्छ। जति जति भाइको खुसी हुन्थ्यो उकालिन्छ। आर्याको दुःख पनि बढ्दै जान्छ। त्यहाँबाट निस्किएर पछि पिज्जा खान्छन् र फर्कन्छन् घर। 3-4 ट्रेन फेर्दै। आइतबार भएकाले बिहानसम्म ओछ्यानमा हुन्छ आर्या। बाबा काममा गइसकेका हुन्छन्। रोसाटा काममा जाने तर्खरमा सिरियल खाँदै हुन्छ चिसो दुधसँग। कोठाबाट बाहिर ननिस्कनु, एप्पल पाई स्ट्रबेरी खान दिनु अड्याउँछ आर्यलाई। अनि निस्कँदै भन्छ, ज्याक आयो भने ढोका नखोल्नु। रोसाटा हिँड्नासाथ भित्रबाट ढोका थुनेर बाबाको कोठामा पस्छे। मनभरिका सबै कौतूहल मेट्नु छ आर्यालाई। फोटो एल्बम र फाइल हात पार्छ खोजे झैँ। फोटाहरू हेर्दै जान्छे। धेरै फोटा एलेक्स र क्याल्भिनका बचपनका थिए। कुनैमा रोसाटाको काखमा छन् उनीहरू त कुनैमा बाबाको काखमा। बाबाको काखमा उनीहरूलाई देखेर नमिठो अनुभव गर्छे। बाबाले कुनैमा काँधमा बोकेका छन्, कुनैमा गालामा माया गरेका छन्, कतै काखमा चेपेरै हाँसेका छन्। उसले आँखा हटाउन पनि नसक्ने र हेर्न पनि नसक्ने भए। त्यो फोटो हेरेर छुट्याउन सक्दिनँ आर्या, कुन एलेक्स हो र कुन क्याल्भिन। कतै बाबाले छातीमा बच्चा बोक्ने झोला जस्तोमा ती दुईमध्ये एउटालाई बोकेको फोटो, कतै रोसाटा र बाबाको छातीमा टाँसिएका हुन्छन् एक एक बच्चा। उसले सम्झन प्रयास गरी, तर आफूले कहिले बाबाको छातीको न्यानो काखमा बसेको स्मरण भएन, गर्न सकिएन। एलेक्स क्याल्भिनलाई खुवाइरहेका छन् फोटोमा। आफू र भाइले बाबाको हातको एक गाँस खाएको थाहा छैन, न हात समातेर कतै घुम्न गएको नै, न चिडियाघरको एउटा जनावर नै उनले चिनाए। साथीहरू बाबासँग घुम्न गएको कुरा स्कुलमा आएर वर्णन गर्थे। ऊ सुनिरहन्थे, कति रमाइलो हुन्छ होला कल्पना गर्थे त्यस समय। आमाको स्थानमा रोसाटा बाबासँगै टाँसिएर बसेको तमाम फोटा हेरेपछि अन्तत उसले आफ्नै नियन्त्रण गुमाउँछे। धमाधम च्यात्छे फोटाहरू तुजा तुजा पारेर। अब ऊ एल्बम फालेर फाइल पल्टाउँछे। फाइलको पहिलो पातामा थियो देवनागरीमा लेखेको पारपाचुके। ऊ राम्ररी बुझ्न सक्दिन, पढ्छे। त्योसँगै त्यसको अङ्ग्रेजी अनुवाद रहेको थियो डिभोर्स। सजिलो गरी उसले बुझेको शब्द डिभोर्स अर्थात् श्रीमान श्रीमती सधैँको लागि अलग अलग। उसलाई लाग्छ यो सम्पूर्ण मेरी सोझी आमाप्रतिको धोका हो। बाबाको त्यो धोका आमाको कानसम्म पुर्याउनमा उसलाई अति हतार छ। पलभर ढिला गर्न चाहन्न ऊ। आफूलाई रोक्ने वा केही सोच्ने पक्षमा छैन ऊ। कार्ड किनेर त्यसको नम्बर हालेर इन्टरनेसनल फोन गरेको देखेकी थिए। रोसाटाले बाहिर ननिस्किनु भनेर गएको बारे कुनै परवाह नगरी ऊ एक्लै बाहिरिन्छे। आर्यन सुतिरहेको छ। एलेक्स र क्याल्भिनको कुनै परवाह नै छैन यति बेला। दोकानबाट फोन कार्ड किनेर ल्याउँछे, घोटेर नम्बर निकाल्छे र सुरु गर्छे नम्बर हान्न। पटक्कै सम्पर्क हुँदैन। उताबाट आवाज आउँछ, यहाँले सम्पर्क गर्न खोज्नुभएको टेलिफोन व्यस्त छ, फेरि प्रयास गर्नुहोला, धन्यवाद। सबै सर्किटहरू व्यस्त छन्, सबै सर्किटहरू व्यस्त छन्, पुनः प्रयास गर्नुहोला, धन्यवाद। पुनः प्रयास, पुनः प्रयास, पुनः प्रयास। अन्तमा भन्छ टेलिफोनको स्विच बन्द गरिएको छ, पुनः प्रयास गर्नुहोला, धन्यवाद। कार्डमा पैसा र समय घट्दै जान्छ, फोन सम्पर्क हुन सक्दैन। आर्यामा अधैर्य चुलिँदै जान्छ। ऊ छटपट आउँछ। धेरै बेरको प्रयासपछि बल्ल घन्टी जान्छ। आमाको आवाज सुन्नासाथ डाँको छोडेर रोउँ जस्तो लाग्छ आर्यालाई, तर ऊ आफूमा सम्पूर्ण कमजोर भावनालाई दबाएर सबै कुरा फटाफट भन्ने सुरमा छ। आफूमा नियन्त्रण लिई कति ढिला नगरी भन्छे। प्रश्न 1, बाबाले त यहाँ बिहे गर्नुभएको रहेछ नि मामु। ए, त्यो केही होइन, कागजको लागि गरेको हो। हजुरलाई थाहा थियो? आश्चर्य, थियो। प्रश्न 2, बाबाले त हजुरसँग डिभोर्स गर्नुभएको रहेछ नि। त्यो पनि कागजकै लागि हो, कागजको डिभोर्स हो। सहजै प्रत्युत्तरमा आमाको जवाफले ऊ जाडोको मैन जस्तै भए। आर्या केही बोल्न सकिन केही बेर। एलेक्स शर्मा र क्याल्भिन शर्मा मक्ख पर्दै कार्टुन हेरिरहेका हुन्छन्। आर्या उनीहरूलाई हेर्छ। बाबाका यी छोराहरूबारे अर्को जानकारी या प्रश्न आमा सामु राखौँ कि नराखौँ दोधारमा पर्छ आर्या। अनि सोध्छे, मम्मी हजुरहरूले किन यस्तो गरेको? तिमीहरूकै लागि त हो छोरी।
तिमीहरू ठाउँमा पुगौला, ठुलो मान्छे बनाउला, अवसरहरू पाउला भनेर। आर्या केही बोल्दिन। उसले आफ्नी आमाको कुरा कति बुझ्छे कति बुझ्दिन सुनिरहन्छे। हाम्रो लागि हाम्रो बाबा बेच्नु परेछ, कहिले पनि हाम्रो मात्र हुनै नसक्ने गरी। फोनमा मिनेट सकिन्छ, सङ्केत आउँछ, तुई तुई गर्छ। बाँकी प्रश्न गर्न सक्दिनँ। तेस्रो प्रश्न आर्यासँग नै रहन्छ।